सरी, यसलाई एडिट गर्नुपर्ने हुन्छ।
मासु पोल्नेसम्म ठिकै छ, सासु चाहिँ नपोलौँ क्या। यो लाइभ किम्ची हेरौँ गाइस।
क्यामेराम्यान त तिन बित्ता कुद्नुपर्छ क्या, ताल पऱ्यो भने त म।
हामी पुरा लग्जरियस चटपट खाँदैछौँ आज। नरिता देश, नरिता देश। सागर सोल्टी राति राति भ्लग बनाउँदै हिँड्ने यही बाटो हो क्या। हेर केटा हो भन्ने।
तिमी नै हौ मेरो जिन्दगी, मेरो यो जुनी तिम्रै लागि। तिमी नै।
यहाँ सागरकोमा आउँदैछ।
नमस्ते नमस्ते। आज चाहिँ हामी नारितामा आएको छु हैन। सबैजनालाई welcome छ डोजन भ्लग्समा। एज युजुअल भ्लग्स रमाइलो हुनेवाला छ, अति रमाइलो हुनेवाला छ। एक सेकेन्ड पनि नछुटाइकन प्लिज हेरिदिनु होला मेरो भ्लगलाई। Let's start the vlog. Sagar Soaltee हाम्रो ठागु भ्लग्सको घरमा आइपुग्यो नारिता निवासमा। हामी चाहिँ अलिकति लेट आयौँ किनभने नारिता स्टेसनमा उत्रेर हामीलाई आउनुपर्ने, हामी चाहिँ थोरै नारिता एयरपोर्टतिर पुग्यो, अलिकति छोत्तो माची गाई भयो गाइज होइन। केही छैन, यहाँ आउने बेलासम्म सोल्टीहरूले सबै रेडी गरिसक्नु भएको रहेछ। जस्ट हामीलाई फायर लाइट अप गरेर भ्लगलाई अगाडि बढाउनु छ, बार्बिक्यूलाई अगाडि बढाउनु छ। नयाँ साथीहरू पनि भेटियो होइन, साथीभाइहरू चिनजान बढाउँदै अब यहाँको वरिपरि वातावरण हेर्दै प्रकृतिको मजा लिँदै हामी भ्लगलाई स्टार्ट गर्नेवाला छौँ। हेर्नुहोस् है त।
वर्ष भयो नि मैले त्यो फेस्टिभलमा हुँदा लिएर आएको
टोकियोमा है, टोकियोको फेस्टिभलमा।
नाइट जुन फेस्टिभलमा बाँडिरहन्छ।
ठिक छ होइन? रनभुल्ला त छैन नि?
हामी अब नतमस्तक छौँ।
नतमस्तक।
कपालमा आयो।
के नि हुँदैन?
एउटा लिखा आएछ, लिखा होइन जुम्रा
खतरा खतरा मान्छे भेट्यो, अहिले टिकटक बनाउनु पर्छ। नमस्कार, म चाहिँ डान्सर, म चाहिँ ब्युटिसियन, म चाहिँ भ्लगर टाइपको
है।
डान्सर
बबालै हो नि यार, यस्तो कहाँ
टेक्नोलोजिया।
फर्किने बेलामा त्यतातिर गएको थिएँ कि त्यो
त्यसैले गर्नु मजाले राख भयो रहेछ।
होइन त्यो यहाँ त केबल उठाइदिएको हो,
उठाइदिएको, पानी पर्छ कता भोलि भोलि।
कहिल्यै सोचेको थिएन जिन्दगीमा म यो नारितामा आएर यसरी बस्छु भनेर। हेर्नुहोस् सोल्टी राजा, के छ सागर सोल्टी, हाम्रो भाइरल सोल्टी, के भन्नुभयो हजुरले?
बवाल छ बवाल, बवाल छ बवाल।
बवाल छ
बार्बिक्यू पार्टी हुँदैछ।
यसो welcome to my channel भनिदिनु न त।
Hello everyone, welcome to Dojan vlogs. तपाईँहरू सम्पूर्णलाई डोजन भ्लग्समा स्वागत छ अनि मी ठागु भ्लग्स को तर्फबाट।
ठागु भ्लग्स
ओके
ओके, आज रमाइलो हुनेवाला छ, हेर्दै गर्नु होला।
रमाइलो बवाल हुनेवाला छ,
एकचोटि पनि नछुटाइकन हेर्नु होला च्यानल, नत्र रिग्रेट होला फेरि।
बार्बिक्यू सार्बिक्यू मासु सासु पोलेर चुवाचे
सासु त नपोलाम हो, सोल्टी मासु पोल्नेसम्म ठिकै छ, सासु चाहिँ नपोलाम क्या।
चुई हुने गरी
हाम्रो विजय भाइ यहाँ लागि पर्नु भएको छ अघिदेखि।
नमस्ते नमस्ते
नमस्ते नमस्ते। आज त पुरा नाच्ने होला नि फेरि, कोइलम सुछ्याबा गर्दै नाच्ने हो नि आज त।
भाइ भनिरहेको छ।
हजुर
हाम्रो उमेर एउटै एउटै होइन र भने के भने?
भाइ त भाइ हो नि अब।
उहाँको उमेर कति भयो?
बच्चे भाइ
बच्चे।
मेरो कति भयो भाइ?
उहाँले फेरि उहाँलाई भाइ हो। कपी लिएर चाहिँ ट्याली गरेर चाहिँ नि बक्सा बक्सा बनाएर
तपाईँको भयो होला, तपाईँको पनि 27 भयो होला, तपाईँको 29 भयो होला।
उमेरको क्यालकुलेसन हुँदैछ। उमेरको क्यालकुलेसन हुने ठाउँमा केटी मान्छे नबस्नु भन्ने कुरा भएको कारणले म चाहिँ साइन अफ गरेँ है त एकछिनलाई। कम्तीमा सबैभन्दा ठुलो होइन बुजुर्ग मै हो।
बुजुर्ग सबसे मै हो है फेरि यहाँ सबैको दाई,
जाङ्गेवाला
जङ्गेवाला दाई,
जान्गे जान्गे
जाङ्गेवाला दाई मै हो गाइज। छौँ आज सागर सोल्टीको घरमा नारितामा।
तर धुवा जाँदैछ।
ओहो हो हो, आजको धुवाँ आफ्टर लङ टाइम नेपाल छोडेपछि यहाँ धुवाँ आयो सरर होइन, धुवाँ पनि मजा लागिरहेछ।
टेबल
धेरै गफ गाफ, some music, a lot of मासु and a lot of गफ। Keep watching. Technology यहाँ पुरा युएफओ उडेर आए जस्तो देखिरहेछ होइन।
ए लडिन्छ कि अब? ए आवाज आएपछि यार कहाँ हुन्छ त नि भाइरल गर्ने यसरी
कहाँ त्यो घाम पुगिसक्यो एकातिर।
क्यामेराम्यान त तिन बित्ता कुद्नुपर्छ क्या, ताल पऱ्यो भने त म
हेरेर बस्दिएर मजा लिएर ल नखिचेर फुटेज लिएर।
त्यस्तो भएको भए त म फेमस भइहाल्थेँ नि, भाइरल कन्टेन्टको पछाडि पछाडि हिँडेको भए नि सोल्टी, त्यत्तिकै यस्तो हुन्थ्यो हामी।
त्यसलाई अलिक फर्काउनु एकचोटि भएन।
हेलो सर, यसो के बोल्नु बास्नु केही छैन,
धुवै धुवामा पुरा पकाइरहेको छौँ है हामी यहाँ।
र हेर्न सक्नुहुन्छ तपाईँहरू त्यहाँनिर विभिन्न भइरहेछ।
विभिन्न भन्नाले के भइरहेछ?
त्यहाँ के भइरहेछ भन्दाखेरि बार्बिक्यू, पोर्क बार्बिक्यू भइरहेछ। अनि उहाँले चाहिँ सेक्दै हुनुहुन्छ त्यहाँनिर र धुवाले दिशा परिवर्तन गर्दैछ।
बार्बिक्यू त धुवै धुवा के पो हुँदो रहेछ यहाँ त।
र यो एकछिनपछि हामी खान्छौँ, खाएर देखाउँछौँ तपाईँहरूलाई। हेर्नुहोस्।
यता चाहिँ
मासु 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 मासु
मासु मासु रेडी भएको अवस्था।
फर्का फर्कै गरेर अलिक छिटो ऊ हुन्छ क्या, तर आगो त बलेको।
प्लेट छैन,
गिलासमै खाइदिने कि चटपटे।
लास्टै
प्लेट त तर हुन चाहिँ यतैपट्टि थियो कि मैले चाहिँ सब यतैपट्टि छोले होला प्लेट।
त्यो चाहिँ
के छ, फाइन चप जाँदैछ?
अलि पुग्दैन कि
सो
कुरा ठिक, कुरा ठिक,
ऊ यहाँ पुरा भाँडा रेडी भएको छ।
एकदम अर्ग्यानिक प्याज, यो महँगाइमा रातो प्याज खानु, यो महँगाइमा रातो प्याज खानु भनेको आफैमा चाहिँ त्यो धनी हो कि
यो चाहिँ नेपालको उस्तो प्याज रहेछ।
लग्जरियस, हामी पुरा लग्जरियस चटपट खाँदैछौँ आज।
कुरा ठिक हो। हेर्नुहोस्,
जापानको वर्कलोड स्ट्रेसबाट अलिकति छुटकारा पाउनु छ भने नि हरेक महिनामा एकचोटि या त हप्तामा एकचोटि आफ्नो साथीभाइहरूसँग, रिलेटिभ्सहरूसँग या फ्यामिलीहरूसँग होइन, यत्तिको भाइब चाहिँ क्रिएट गर्नै पर्छ है आफ्नो सर्कलमा, because it's so stress relief हुन्छ गाइज, मेन्टल हेल्थको लागि पनि गुड है। अनि आफ्नो रिलेसनसिप पनि हुन्छ नि आफ्नो मेन्टेन भइरहेको छ साथीभाइहरूसँग, फ्यामिलीहरूसँग। So I am loving it man, कस्तो मजाको भाइब क्रिएट भइरहेछ।
अलिक हजुर अलिक लेफ्ट, अलिक लेफ्ट।
हुन्छ, हामी चिन्दैन।
हामी चिन्दैनौँ हो एकअर्कालाई, हामी बाटोमा भेटे हो के।
ओके, सरी सरी, यसलाई एडिट गर्नुपर्ने हुन्छ।
एडिटमा जानु।
नमस्कार हजुर,
नमस्कार, तपाईँ जापान आउनुभएको कति वर्ष भयो?
Almost 3 years.
Almost 3 years. तपाईँलाई एउटा क्वेसन सोधिहालौँ होइन। अहिले जस्तै कि अब हाम्रो यहाँ एकदमै चलिआएको पुरै न्युजहरू यताउता हुन्छ नि, कुराहरू चलिआएकोमा चाहिँ सुन्नमा आएको चाहिँ हाम्रो नेपाली चेलीहरू चाहिँ बङ्गालीसँग चाहिँ बेसी लाग्यो अरे कि, बुझ्नुभयो नि।
Okay, let's go. हजुर, ओके,
अब यसमा तपाईँको भनाइ के छ? यो कुरा फैलिएको हो कि यो यत्तिकै हावा कुराहरू हो कि यो यसको कुनै केसेसहरू छ कि?
यो I don't know यसको बारेमा होइन, मलाई त्यति थाहा छैन। म चेलीबेटीलाई एकदम रेस्पेक्ट गर्छु। अनि मेन फ्याक्ट भनेको चाहिँ नेपाली चेलीबेटी भनेर पर्सनल नेपाली चेलीबेटीलाई नै तोक्ने चाहिँ कुरा हुँदैन होइन।
हुँदैन
समन कसैले चाहिँ गरेको हुन्छ, अब कसैले गर्यो होला होइन, नेपाली मात्र नभएर जापानिज पनि लगाइरह होला, अथवा कोही उसको आफ्नो इन्डिभिजुअल क्यारेक्टरले चाहिँ नेपाली चेलीमाथि चाहिँ औला उठाउन अलि चाहिँ सुहाउँदैन।
हो।
I feel like that होइन, त्यही हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
ठिक ठिक,
I think दुःख गर्ने केटीहरू कति छ होइन, काम गरिरहेछ, गएको गइरहेछ, अब वर्किङ गर्ने मान्छेहरू पनि होइन, दामी गरिरहेको छ।
हेर्छ हेर्छ या
मलाई त्यसरी एउटा उसलाई एउटा केटीको इन्डिभिजुअलको क्यारेक्टर चाहिँ नेपाली चेलीलाई चाहिँ यसो I don't like that.
या नेपाली चेली गर्नु अब यसरी चाहिँ फैलाउनु भएन यो कुराहरू टिकटकतिर।
हजुर त्यही हो। Okay, thank you. Okay.
मेन टिकटक एउटा प्लेटफर्ममा चाहिँ धेरै कुरा फैलिएको छ होइन, जो नेसनालिटीसँग लागे पनि होइन आफ्नो मर्जी हो होइन, आफ्नो मन हो, आफ्नो जिउ हो, आफ्नो सोचाइ हो, त्यो चाहिँ पाइयो।
Okay.
जापानमा आएर अब नेपालीसँगै लभ गरेर नेपालीसँगै बिहे गर्नुपर्छ भन्ने छैन होइन।
छैन।
यो विषयमा चाहिँ तपाईँलाई के छ, यही हो त तपाईँको पनि सोचाइ?
मलाई चाहिँ के भन्नु मन लाग्छ भने चाहिँ लभ is freedom होइन, माया चाहिँ एकदमै स्वतन्त्र हो होइन।
ठिक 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 ठिक।
अनि यो चाहिँ कस्तो भने कुनै मान्छेसँग अथवा कुनै कम्युनिटीसँग अथवा कुनै देशको नागरिकसँग माया गर्छु भन्न चाहेर भन्दा पनि कुनै एट्र्याक्सन वाइज चाहिँ हुने कुरा हो होइन। अब यहाँ चाहिँ नेपालीले नेपालीसँग नै बिहा गर्नुपर्छ भन्ने पनि छैन। भन्नु खोजेको चाहिँ छेत्रीले छेत्रीलाई बिहा गरिरहेको हुन्छ नेपालमा। आजभोलि चाहिँ कस्तो भइरहेछ नि त, मोडर्नाइजेसन भइरहेको छ होइन। म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ नेपालमा पनि चाहिँ गुरुङ कम्युनिटी हो अथवा चाहिँ बाहुन कम्युनिटी अथवा हुन्छ नेवार कम्युनिटी, मगर कम्युनिटीमा चाहिँ इन्टरकास्ट बिहा भइरहेको छ। सो अहिले चाहिँ पछिल्लो टर्ममा चाहिँ एज नेपालीहरू चाहिँ बाहिर एब्रोड गएर पढ्ने जुन सिलसिला चलिरहेको छ, काम गर्ने सिलसिला चलिरहेको छ। सो एट्याचमेन्ट मान्छेसँग मान्छे भएर मान्छेलाई एट्याचमेन्ट जुन कन्डिसनमा जति बेला पनि हुनसक्छ होइन, त्यो क्रममा चाहिँ एज अ त्यसलाई चाहिँ लभमा चेन्ज भएर अथवा म्यारिजमा चेन्ज भएर चाहिँ फर्दर राम्रो गर्नु।
ए हो नि, मन हो,
अब मान्छेको मेन भनेको मन हो कि मेन। अब चिट गर्नु भएन, राम्रो गर्नु पऱ्यो, उसलाई चाहिँ त्यो पेन फिल दिनु भएन होइन, जस्ट त्यति हो।
भएन भएन।
I feel like that.
एउटा लास्ट क्वेसन सोध्छु तपाईँलाई होइन, तपाईँलाई जापानिज केटीहरू राम्री लाग्छ कि नेपाली केटीहरू राम्री लाग्छ?
Okay, sure, yeah. सुन्दरताको हिसाबमा आफ्नोपन झल्को, आफ्नोपन दिनलाई चाहिँ नेपाली केटीहरू नै राम्रो लाग्छ। अब जापानिज केटीहरू पनि अब हेर्दाखेरि चाहिँ अब ब्युटिफुल होइन, अब हामीलाई चाहिँ त्यो हुन्छ नि त्यो मङ्गोलियन टाइप होइन, अनि एकदमै गोरो छाला होइन, अनि त्यसमा नमिलेका दाँतहरू हेर्दा चाहिँ ठिकै राम्रै लाग्छ, जस राम्रै लाग्छ। अब नमिलेका दाँतहरू।
नमिलेका दाँतहरू, सही कुरा है। तर
र म तपाईँलाई पनि लास्ट क्वेसन सोध्न चाहन्छु।
मलाई क्वेसन सोध्ने,
सो एज अ तपाईँ इन्टरभ्यूहरूलाई सो तपाईँले यति धेरै रिसर्च गर्न खोजिरहनु भएको छ होइन, म आएको 3 वर्ष जस्तो होला यसो होइन सर, तपाईँ आएको चाहिँ कति वर्ष भयो?
म आएको 4 महिना भयो हेर्नु।
Okay man, nice, good content creator, love you man, thanks.
निकालेर यो लाइभ किम्ची हेरौँ गाइज।
राइट, यसको के भन्छ, किम्ची भन्छ कि के भन्छ होइन? Let's see.
साँच्चै के बनाउनु भएको यो?
यो त के हो, मुलाको गुन्द्रुक हो।
दाईको निवासमा मगर निवासमा छौँ। अनि सो हाम्रो मगर दाई हुनुहुन्छ यहाँ, आइहाल्नु दाई, यो समात्नु होला।
हजुर हजुर हजुर, यो समाउनु पर्ने।
सो यति बेला तपाईँ के गर्दै हुनुहुन्छ?
यतिखेर चाहिँ म मुलाको गुन्द्रुक सिन्की त्यो काट्दैछु, रेडी गर्दैछु।
प्रिपेयर गर्दै हुनुहुन्छ। हुन्छ, तपाईँको कुरा समाप्त भयो।
टाइम सक्यो।
र तपाईँलाई भने तपाईँ आज पाहुना आउनुहुन्छ होइन, पाहुना आउनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
कति छोटो इन्टरभ्यू हो त अनि यसको
यो चाहिँ गुन्द्रुक बनाउनु लाग्यो, थोरै गुन्द्रुक।
ए गुन्द्रुक यो लाइभ अहिले खाइहाल्नु मिल्ने इन्स्ट्यान्ट हो?
होइन होइन,
होइन, यो त अमिलो हुन्छ, एक महिना राख्नु।
ए अलि लङ टाइम, एक महिना राख्ने?
एक महिनापछि आउनु नि खानालाई,
ए यहाँ, ए ओके हुन्छ नि।
गुन्द्रुक खानालाई।
हुँदैन र।
यति भएको त सब कुहिन्छ के।
ए ल भयो नि त, ल
यो यत्तिकै बोतलमा खाजेर बन्द गरिदिएपछि गुन्द्रुक भयो है।
अमिलो।
त्यसो भए त म नि बनाउनु पर्यो।
थाहा छैन प्रोसेस
यो मुलाको हो कि यो चाहिँ
पहिला बज्यैहरूले बनाउँथ्यो, गुन्द्रुक बनाउने भाँडै हुन्थ्यो नि है, हजुरहरूलाई थाहा छ?
ठुल्ठुलो
त्यो यस्तो काठकोमा बनाउँथ्यो के के के।
के जेमा बनाउँदा नि हुन्छ। यो अब
होइन।
सब रस निक्लियो अमिलो हुन्छ।
अनि यसको यो बनाउनु भएको पाल बनाउनु भएको निस्क्यो नि।
यो अब यसरी घोप्टो पार्ने आफै चुन्छ, त्यसरी गराउँछु कि हामी।
ए ओके ओके। चटपटे बनाउनमा हाम्रो ठागु सोल्टीले पुरा मेहनत गरिराख्नु भएको छ।
यस्तो हो कि अब
चटपट भनेपछि म फेरि मरेको पनि जिउँदो हुने मान्छे हो, हेर्नुहोस् सोल्टी होइन।
ल भाइ ल उठाएर खाँदै गर।
ओहो
ल ठ्याक्कै टाइमिङ। ओ my God,
यति बेला हाम्रो यादै आउँदै हुनुहुन्छ।
बोलेर
उता साथीहरू।
आफू गएर हाम्रो चाहिँ हजुर नमस्कार।
नमस्ते। Well guys, आजको vlog is all about eating, meeting and talking with friends होइन। आजको राम्रो भयो ग्यादरिङ, thanks to Thagu Vlogs, हाम्रो सोल्टी एन्ड सबैजनालाई। बाहिरको चाहिँ अब अलमोस्ट सबै देखाइहाल्यौँ होइन, बाँकीको भोलिको भित्र होम टुर पनि अलिअलि गरेको छौँ हामीले।
तिमी नै हौ मेरो जिन्दगी, मेरो यो जुनी तिम्रै लागि, तिमी नै हौ मेरो जिन्दगी,
I'll show you in next vlog, please keep watching. अर्को भ्लग पनि हेर्नु ल।
भर्खरै आयो भने त यस्तो दामी सिस्टम कि म यहाँ आउनु बित्तिकै के सोचेको थिएँ, हाम्रो देश त यस्तो 400-500 वर्षपछि नि
मेन त्यहाँबाट जस्तो गर्न मिल्छ क्या। तर फोन गर भन्छ कि त्यहाँको फोन गर्नुपर्छ ल। मैले गरिसकेँ त्यहाँको।
ए हुँदैन हुँदैन नि,
हुँदैन जस्तो लागेर,
छैन।
होइन। अब कस्तो देश भने अब भाग्य बने जस्तो अब के भन्छ, शर्मिला वाइवा जसोलाई त्यो भाइरल हुने देश भने सके गर्दा
500 वर्षपछि नि हुँदैन जस्तो लाग्यो।
दाइ
हुने यार।
ऊ त
मान्छेको सोचाइ क्या।
500 वर्षपछि जुन सर्फेसली माथि देखिरहेको नि त्यो होइन कि, जब हाम्रो बच्चाहरू त फ्रेस हो नि त, तिनीहरूले केही गर्न सक्छ नि त।
समाजसेवी रे, ऊ त उसलाई त।
They are not born yet होइन, तिनीहरू जन्मिँदाखेरि पुरै तिनीहरू पढ्ने किताबको करिकुलमै A to Z change गरेर सबै त्यो अनुसारले गयो भने त देश बन्न, सानो देश छ होइन, भारतको एउटा प्रान्त जस्तो छ क्या देश, देश बन्नलाई टाइम लाग्दैन कि, रिसोर्सेस मजाले युटिलाइज गर्ने भने।
अब नेपालमा सबै बुढाबुढी मात्र बस्ने भइसक्यो, अब बस्नु सबै अब।
जापान पनि दाइ आजभन्दा पहिला त्यस्तै थियो अरे।